अब चाहिँ हामीले खाना खाइसकेर अब हाम्रो डेजर्टको पालो भएको छ, फ्रुट्स खाँदैछौँ है त। यहाँ चाहिँ छ हाम्रो mix fruit, papaya, orange, rock melon, sweet melon,
ए अहिले चाहिँ उयो मालबजार
तिमीले पनि थाहा पाउनु हुँदो रहेछ त, तपाईँले पनि थाहा पाउनु हुँदो रहेछ त।
watermelon, kiwi, pineapple।
भाइ हामीलाई बियर प्लस गरिदिनु हो।
अनि यहाँनिर चाहिँ मलाई चाहिँ भयो जेलाटिन र यो चाहिँ अब हाम्रो डेजर्ट आइसक्रिम छ, मिक्स आइसक्रिम।
म चाहिँ होइन है, म यो त म खानै सकिनँ अब यो बियर।
त्यो भिडियोमा पनि फ्रुट देखेर धेरै हाँस्छ नि मान्छे।
दिदीको पनि धमाधम, दिदीको पनि धमाधम कार्यक्रम हुँदैछ। यता दाईको,
हामी गोरुमा, हामी गोरु त भन्नु भएन है।
फ्रुट्स राखेको छ देखेन
यो त खसी हो, खसी,
स्टेक मात्रै भनौँ दाजु, स्टेक मात्रै भनौँ।
बिफ लभरहरू
यो पोर्चुगिज खसी, बङ्गलादेशको खसी हो, बङ्गलादेशको खसी खाँदै।
हामी खसी खसी खाने
अनि यहाँ चाहिँ हाम्रो
फ्रेस पनि छ।
भोलि फोटो जाने भयो।
अघि त धेरै ड्राई भएको थियो क्या दाजु,
तत्तै खाने दुईजनाले ल। हामी चाहिँ फेरि यो अघि खाइसकेर एक थाल।
तर घाटा चाहिँ नलाग्ने। कति खायो खायो
यत्रो यत्रो उयोमा
म त यस्तो भनेको कि यिनीहरूलाई नि यति पैसामा हो यस्तो गर्दा कति घाटा हुन्छ।
तपाईँहरू पनि आउनु होला यो सेतुबाल कोरेसमा, कोरेसको नजिकै हो।
यिनीहरूले क्वान्टिटी बेच्छ नि त बुढी, कति मान्छे हेर्नु
यो सबै कुरा छ यहाँ चाहिँ।
है। फटाफट खानु है, यो मेरो केटाहरू मजा आउँदैन।
बहिनीले त्यहाँ खतरले यो पनि खाँदैन नि त यो ग्रिनवाला।
यो खाइसकेपछि फेरि भोक लाग्ला जस्तो भयो त।
फेरि ल्याउने अब नुडल्सको आइटम छ, के छ दुनियाँ ल्याएर खान पनि भयो।
म त त्यो मसिनो खालको नुडल्स कस्तो मनपर्छ हौ, मसिनो खाने धेरै अगाडि गयो के केले।
अझै 1 घन्टा 1 घन्टा 15 मिनट छ।
अझै 1 घन्टा 15 मिनट हेरेर आइरहनु होला।
त्यो चाहिँ त्यहाँबाट ल्याएर खान पाइयो क्या, त्यहाँदेखि बुफेट बन्द हुँदो रहेछ।
किवी
मेरो सबैभन्दा मिठो आउँछ फ्रुट चाहिँ पाइनएप्पल लागेर। यो हो मेरो फेभरेट, तर यो कस्तो उयो रहेछ क्या, एक्सपायर भएको रहेछ क्या।
अब यो सिजन अब भयो क्या बुढी। धन्यवाद बहिनी।
thank you.
Thank you. यो अहिले खानु हुँदैन, अब चाहिँ
Jelly पनि खाँदैन?
भोलि बहिनीको भ्लग खतरा जाने भयो
खतरा मिठो यो
के अरे
थुप्रिन्छ होला मान्छेले फेरि।
मिठो छ।
त्यो त पानी जस्तै होला त, त्यो त फ्रेस हो नि त।
यहीँ बनाएको यिनीहरू आफै बनाएको
गुलियो जति जे मिठो क्या मलाई त, गुलियो जति जे मिठो।
अँ गुलियो छ जेली त अलिकति चाख्छु त यो रेड।
त्यो त दिदी जुसमा आकार हालेर जेली बनाएको मात्रै हो क्या, जिलाटिन हालेर।
हो यो पनि खाएर देखाउनु बहिनी, यो रेडवाले कस्तो दामी छ।
अब चाहिँ बहिनी बिहोस होला। खाँदा खाँदा अब त जे देख्दा पनि रिङ्गटा चल्नु थाल्यो।
मेरो छोरीले भेटेको भए कति खान्छ हो, ए नानीहरूले भेटेको भए कति खान्छ।
छोरा छोरीको याद आइहाल्छ है खाँदाखेरि।
तिम्रो छोरीले खायो भने 2-3 दिन यसो खाने हो, त्यहाँबाट वाक्क भइहाल्छ। नभेट्दा मात्रै हो।
तर यो भरे भरे टोक्दै टोक्दै गएपछि त मिठो हुँदैन रहेछ हौ खासै।
6-7 बजी नै पठाइदिने नानीहरूलाई खा खेल भनेर क्या,
अँ त्यसो कसो गर्ने हाम्रो त्यो फुचेको त्यो समिरेको छोराहरू तिनीहरू त हाम्रो डबल खाइदिन्छ त्यो जेठो तैँले।
बानी हो नि। ए अँ,
हाम्रो नि हामी जति खान्छौँ नि यो हाम्रो त डबल खाइदिन्छ। म त बियो छेरेको हेरेकै हुन्छ।
त्यसो भए चाहिँ फेरि बुफेमा फाइदा हुन्छ नि।
त्यही फाइदा हुन्छ भनेर त जहिले अनि आमा बाउले मात्रै तिर्छ, अनि यिनीहरूको आधी आधी मात्रै तिर्छ, अनि 7 वर्षको 8 वर्षको भन्छ, त्यसरी बनाउँछ।
अँ
खाएको
उनीहरूको त आधा पैसा मात्रै हो नि त।
देख्यो भने त बिहोस हुन्छ बहिनी त्यो ठुलो तैँले
दाजु त्यो तपाईँको है, अब
ए हो, कति वर्षको होला नि ठुलो?
यो दुइटा तपाईँको है।
मैले तिनवटा खाइसकेँ नि, दुई दुईवटा चारवटा हालेको होइन हामीले,
10-11 वर्षको।
तपाईँ भयो दाजु, तपाईँ आउनुभन्दा अगाडि
होइन? खानुपर्छ अब एउटा उयो खानुपर्छ।
तपाईँ आउनुभन्दा अगाडि दुइटा प्लेट हानिसकेको थिएँ हामीले,
म चाहिँ त्यो मासु देखेर रिङ्गटै चल्न थालिसक्यो मलाई।
अब त्यता हेर्नु हुँदैन।
अति भइसक्यो है।
बल्ल खसेको
यो पनि फ्लेभर रहेछ क्या।
अनि
गन्ध चाहिँ बेग्लै हुने क्या दाजु, खस्नु
यहाँ छ नि यत्रो पिसलाई 5 रुपियाँ पिस, यो 7 रुपियाँ र 5 रुपियाँ पिस हो त्यो अहिले म काम गरेकोमा।
अँ अनि
यत्रै मात्रै पिस दिन्छ होइन, 5 रुपियाँ अनि एउटा 7 रुपियाँ।
हो चिज केक।
ए तिनीहरू त कति मजा थियो त्यति आफै फुरफुरफुर गरेर निस्केको बहिनीहरू। तिनीहरू झन् अब पुरानो पनि भएर बहिनी त झन् लागेदेखि नै कहिले पनि फुल काम गाली गरी गरी सिकेको अरे, तर उसलाई हत्तै बढाइदिएको छ, उसको
सो गाइसहरू हामी चाहिँ यहाँ माथि रहेछ दाई दिदी म फुटबल माथि हेर्न सक्नुहुन्छ यहाँनिर।
त्यो त उनीहरूले टिप्स पनि बराबर नगरेको
टिप्स उसलाई 200 रुपियाँ हेर न, त्योलाई 200 रुपियाँ टिप्स।
अरूले अरूमा यस्तो भए पनि उसलाई दियो।
सबैको काटेर पैसा टिप्स उसलाई दिँदो रहेछ।